आकर्षण गर्न चाहन्छु। आजको शुभ मुहुर्त 26 मईको दिन सिलगढी देवकोटा प्राङ्गणमा हामीले देशको कर्णधारहरूलाई सम्मान गर्ने एउटा मौका जुरेको छ। त्यही मौकामा आज हामीसँग हुनुहुन्छ पद्मश्री माननीय scientist Eklavya Sharma sir, doctor Eklavya Sharma sir र हाम्रो मोहन सर पनि हुनुहुन्छ। र आज हामी देवकोटाको जुन हाम्रो मूर्ति यहाँ उभिएको छ प्राङ्गणमा, त्यो देवकोटाको मूर्तिमा हामी माल्यदान नगरिकन कुनै कार्यक्रम पनि हामी सुरुवात गर्दैनौँ र उहाँलाई हामी माल्यदान गरेर नै यो कार्यक्रम सुरुवात गर्छौँ। र सर्वप्रथमै आज सङ्घको अध्यक्ष माननीय श्री मिलन रुचाल आजका एकजना विशिष्ट वरिष्ठ र सम्माननीय अतिथिको रूपमा हाम्रा doctor Eklavya Sharma sir, doctor Mohan P Dahal सरको बाहुलीबाट हामी यो देवकोटाको मूर्तिमा माल्यदान गर्नेछौँ। सर, हजुर, तिनजनाले जोइन्टली गर्नुहोस्। र सिलगढी देवकोटा सङ्घ देवकोटाकै नाममा मानव मात्रको लागि साहित्य लेख्ने महान विभूति देवकोटाकै नाममा सङ्घ छ र सङ्घको हामीले मूर्तिमा माल्यदान गऱ्यौँ। अब त्यस पश्चात चाहिँ हामी हाम्रो महात्मा गौतम बुद्धको हामीले मूर्ति पनि हाम्रो परिसरमा राखेका छौँ, त्यहाँ पनि हामी माल्यदान र दीप प्रज्वलन गर्नेछौँ। र फेरि पनि देवकोटा सङ्घको परिसरभित्र भएको महात्मा गौतम बुद्धको मूर्तिमा हामी दीप प्रज्वलन र माल्यदान गर्नेछौँ। र आज हामीसँग हाम्रो भाग्यले जुरेको माननीय डाक्टर एकलव्य शर्मा सर हामीसँग हुनुहुन्छ र हाम्रा तीनजना युपिएससी परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ र उहाँको उपस्थितिमा हामी डाक्टर एकलव्य शर्मा सरको बाहुलीबाट पहिला माल्यदान गर्नेछौँ अनि दीप प्रज्वलन गर्नेछौँ। उत्तीर्ण हुने सफल परीक्षार्थी दुईजना यहाँ हामीसँग उपस्थित हुनुहुन्छ र उहाँलाई पनि एकदम हृदयबाट स्वागत गर्दै र हामी गौतम बुद्धको मूर्तिमा माल्यदान गर्दैछौँ र पुष्पदान पनि गर्नेछौँ हामी त्यहाँ। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। र हामी देवकोटा प्राङ्गणमा स्थापित बुद्धको मूर्ति अघि हामी एउटा दियो हामी बालेर बुद्धलाई शरण पर्दैछौँ र अब हामी हलमा प्रवेश गर्नेछौँ।
धन्यवाद। अब म
प्रतिमा अघि दीप प्रज्वलन र यसरी नै हाम्रा युपिएससी एक्जामका युपिएससी परीक्षार्थी हाम्रो गोर्खा हाम्रा गोर्खा जातिका सचिव अनि अध्यक्ष विभिन्न क्षेत्रहरूमा यस्ता कार्यक्रमहरू आयोजना।
उठेर राष्ट्रिय गीतको निम्ति तयार भइदिनु हुन आग्रह गर्दछु।
भाइ अनि कार्तिक भाइलाई यहाँ मञ्चमा गर्नुहुँदैछ। कृपया सबैले जोरदार ताली बजाउनुहोला। र अब म उहाँलाई चर्को ओढाउनको निम्ति सचिव महोदयलाई मञ्चमा गइदिनु। अब अध्यक्ष महोदय, यसरी नै लगत्तै हाम्रा कार्यकारी, त्यसपछि म गणेश कुमार प्रधान हाम्रा सल्लाहकार हुनुहुन्छ, बालामा सरले स्मृति चिन्ह उहाँले प्रदान गर्नुहुँदैछ र अब उपहार उहाँलाई सरले उहाँलाई। र अब म यो ठिक अवसर छ, बाहिर चिया पानी तयार छ, गएर ग्रहण गर्न सक्नुहुन्छ। विवाह भोजन चाहिँ हाम्रो सबै कार्यक्रम सके पछाडि तल हामीले व्यवस्था साह्रै बिजी भयो गएर अर्कोतिरबाट मिलिदिनु होला।
नमस्ते, म सिलगढी देवकोटा सङ्घको सचिव। आज यहाँ हामीले सिलगढी देवकोटा सङ्घ प्राङ्गणमा एउटा सम्वर्धना सम्मानको कार्यक्रम गरिरहेको छौँ। यसमा हामीले हालै पद्मश्री पुरस्कार सम्मानले सम्मानित पद्मश्री डाक्टर एकलव्य शर्मा लगायत हालैमा यस वर्ष युपिएससी परीक्षामा पास गर्ने हाम्रो दार्जिलिङ जिल्लाका 4 प्रतिभाहरूलाई, एकजना दार्जिलिङबाट हुनुहुन्छ अनि दुईजना बागडोग्राबाट हुनुहुन्छ अनि एकजना यहाँ सिलगढीबाट हुनुहुन्छ। उहाँहरू चारजनालाई पनि हामी सम्मान सम्वर्धना दिने कार्यक्रम आज हामीले देवकोटा सङ्घमा गरिरहेका छौँ। र आजको यो सम्मान सम्वर्धना कार्यक्रमबाट म हाम्रा समस्त विद्यार्थीहरूलाई के सन्देश दिन चाहन्छु भने, आज जुन तरिकाले हामीले यो सम्वर्धना सम्मान कार्यक्रम चारजनालाई दिइरहेछौँ, भविष्यमा यस्तो सम्वर्धना सम्मान कार्यक्रमहरू धेरै धेरै हामीले गर्न पाऊँ। हाम्रा विद्यार्थीहरूले अझै यहाँबाट प्रोत्साहन पाएर ठुला ठुला परीक्षाहरू पास गरेर हामीलाई देखाउन् अनि हामी उहाँहरूलाई सम्मान सम्वर्धना गर्न पाइरहौँ भन्ने यो सन्देश म विद्यार्थीवर्गलाई दिन चाहन्छु। यसरी नै हाम्रो समाज सेवक समाजका कर्णधारहरूलाई पनि म यही सन्देश दिन चाहन्छु कि हाम्रा विभूतिहरूलाई हामी सम्मान गरौँ, सम्वर्धना दिउँ। यसरी नै हामीले समाजमा बसेर यसरी समाजसेवा गरेर हाम्रा विद्यार्थीहरूलाई प्रोत्साहन दिन सक्यौँ भने भविष्यमा हामीले धेरै धेरै कर्णधार विद्यार्थीहरू पाउन सक्छौँ भन्ने आशा राख्दै सबैलाई मेरो यो अनुरोध छ।
यो साँच्ची नै हाम्रो इतिहासको निम्ति एउटा गौरवपूर्ण अध्याय हो, जहाँ आज हामीले भारतको चौथो नागरिक सम्मानले सम्मानित पद्मश्री डाक्टर एकलव्य शर्मा अनि हाम्रा नयाँ हाँचका सपना बोकेका युपिएससीका चारजना नानीहरूलाई पाएका छौँ, जसको नाम अघिबाटै तपाईँहरूले जान्नुभयो र हामी उहाँहरूलाई पनि शुभकामना दिन्छौँ। र यस्तो अवस्था, यो महोत्सव भनौँ, हामीले सधैँ नै पालन गर्न पाऊँ। प्रत्येक वर्ष यसरी नै हाम्रा विभूतिहरूलाई सम्मान गर्न पाऊँ, यही हाम्रो शुभकामना छ, यही हाम्रो शुभ सन्देश छ। धन्यवाद।
म देविका मङ्ग्राती राई, आज सिलगढी देवकोटा संघ को पक्षबाट हामीले हाम्रा पद्मश्री ले पुरस्कारले सम्मानित हुनुभएका एकलव्य शर्माज्यूलाई हामीले सम्वर्धना गर्न गइरहेका छौँ, किनभने हाम्रो उहाँ गौरव हुनुहुन्छ, खरसाङबाट हुनुहुन्छ उहाँ र देवकोटा सङ्घले यो अवसर पाएको छ कि उहाँ जस्ता विद्वान व्यक्तित्व, उहाँ वैज्ञानिक हुनुहुन्छ, उहाँलाई हामीले सम्वर्धना गर्न गइरहेका छौँ र यो हाम्रो गौरवको कुरा हो। यसरी नै योपालि लोकसेवा सङ्घ आयोग युपिएससी एक्जाम क्र्याक गर्ने नानीहरू जयश्री प्रधान, अजय मोक्तान, हाम्रो रितिका वर्मा र अझ एकजना नानी हुनुहुन्छ, उहाँहरू चारजनालाई पनि हामीले सम्मान जनाउनलाई आज यहाँ देवकोटा सङ्घमा हामीले निम्ताएका छौँ र यो आजको भव्य कार्यक्रम भइरहेको छ। हामीले धेरै विद्यार्थीहरूलाई, विशेष गरेर युनिभर्सिटी, विश्वविद्यालय, विद्यालयहरूका, कलेजका नानीहरूलाई हामीले बोलाएका छौँ, किनभने उहाँहरूले सुन्नुपर्छ, आजको यस्तो देख्नुपर्छ, सुन्नुपर्छ र बुझ्नुपर्छ उहाँहरूले कस्तो प्रकारले सङ्घर्ष गर्नुभयो, उहाँहरूले कस्तो प्रकारले प्रिपरेसनहरू गर्नुभयो यस्तो युपिएससी एक्जामहरू, त्यो सबै हाम्रो नानीहरूले पनि सुनुन् र हाम्रो समाजमा अझै धेरै यस्ता नानीहरूले चाहिँ यस्तो लोकसेवा चाहिँ हाम्रो पास गरून् र हामीलाई गौरवान्वित तुल्याउन् भन्ने हाम्रो ध्येयले चाहिँ आज हामीले यो कार्यक्रम गरेको छौँ। र हामी जयश्री प्रधानले एकदमै 52 अङ्क ऱ्याङ्क पाउनु चाहिँ एकदमै ठुलो कुरो हो, यो चाहिँ सानो कुरो होइन। उहाँहरू सबैजना चारैजना नानीहरूलाई हार्दिक हार्दिक हामी बधाई दिन चाहन्छौँ। त्यसरी नै हाम्रा एकलव्य शर्माज्यूलाई, डाक्टर एकलव्य शर्माज्यूलाई पनि हाम्रो सबैको सम्पूर्ण गोर्खाहरूको तर्फबाट हामी उहाँलाई हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छौँ। हुन्छ, धन्यवाद।
नमस्कार। आज देवकोटा संघले एकदमै ठुलो पाइला चालिरहेका छौँ होइन। हाम्रो विभूति श्री एकलव्य शर्मा, डाक्टर एकलव्य शर्मा, उहाँ है पद्मश्री जस्तो ठुलो एवार्डले सम्मानित भएका व्यक्तित्व आज हाम्रा देवकोटा संघले उहाँलाई सम्मान गर्न पाउँदा हामी एकदमै गर्वित छौँ। र हाम्रा नानीहरू युपिएससी परीक्षा पास गर्ने र है उनीहरूले पास गरेर एउटा गोर्खा जातिमा, एउटा नेपाली जातिमा एउटा ठुलो गौरव प्राप्त गरेका छन्। र हामी हाम्रो देवकोटा संघले यसरी नै नानीहरूलाई प्रोत्साहन दिँदै र हाम्रो आउने भावी पिँढीलाई पनि यस्तो प्रकारका परीक्षाहरूमा पास गर्नु, हामी हाम्रो गोर्खा जाति पनि अगाडि बढोस् हरेक क्षेत्रमा है। र वीरताको लागि त उहाँ प्रसिद्ध छै छ, अब बौद्धिकतामा पनि उहाँहरू अघि बढ्दैछ र बढोस्। र हाम्रो यहाँ सर एकलव्य सर जस्ता हाम्रो उदाहरणहरू हुन्। हाम्रा यहाँ नानीहरू अजय, जयश्री जस्ता नानीहरूले उदाहरण प्रस्तुत गरिरहेका छन्। र म सबै नानीहरूलाई, सबैलाई नै, हाम्रो नेपाली जनतालाई, नेपाली जातिलाई यसरी नै अगाडि आएर हाम्रो जातिको नाम रोसन गर्नुहोस् र जातिको उन्नति गर्नुहोस् भनी म निवेदन गर्दछु। र देवकोटा संघले यस्तो कार्यक्रम गरेकोमा म आफै देवकोटा संघको युवा विभागको संयोजिका भएको नाताले है म एकदमै गर्वित छु र म एकदमै आज यस्तो प्रोग्राम गर्नको लागि म यहाँ छु भनेर आफूलाई म सौभाग्यशाली ठान्दछु। धन्यवाद। मेरो नाम गीता देवान हो। म चाहिँ देवकोटा संघको युवा विभागको संयोजिका हो र आज युवाहरूलाई पिँढी यहाँ अजय, जयश्री, रितिकाहरूलाई यसरी सम्मान गर्दा म पनि एकदमै गर्वित भएको छु। मेरो अब आउने सन्तानहरूले यसरी नै गरोस् भनेर म चाहन्छु। हुन्छ, धन्यवाद।
शिरशोभा हिमालको शिरमा अर्को शिखरको टुक्रो। अब अर्कोको निम्ति उपाध्यक्ष विजय सुवेदी। त्यसपछि स्मृति चिन्हको निम्ति प्रदान गर्नको निम्ति सहसचिव र प्राध्यापक मोहन पी दाहाल। मेडल पद्मश्रीको रेप्लिका हो र यसका कन्टेन्टहरूमा भारत सरकारद्वारा प्रदान गरिएको यो रेप्लिका मेडल हो र यसको मूल स्वरूप ठुलो छ, ठुलो बिग मेडल यो चाहिँ रेप्लिका।
यो हो एसजी न्युज।